नमस्कार दर्शकवृन्द, कार्यक्रम आजको चर्चामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, यो कार्यक्रम यहाँहरूले प्रत्येक साताको यसै समयमा हेर्न सक्नुहुन्छ। कार्यक्रम लिएर म असीम सापकोटा उपस्थित भइसकेको छु। कार्यक्रममा आज हामी रेबिज विरुद्धको खोपको अवस्था र रेबिज रोग नियन्त्रणका लागि अहिलेसम्म भएका प्रयासको विषयमा कुराकानी गर्न गइरहेका छौँ। यसै सन्दर्भमा कुराकानीका निम्ति हाम्रो स्टुडियोमा हुनुहुन्छ इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका शाखा प्रमुख अमृत पोखरेल र शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका प्रमुख कन्सल्टेन्ट फिजिसियन डाक्टर विमल चालिसे। आउनुहोस्, उहाँहरूलाई कार्यक्रममा स्वागत गरौँ। यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
रेबिज कस्तो प्रकारको रोग हो, यसले शरीरमा कस्तो खालको असर गर्छ?
रेबिज रोग भनेको एउटा कुनै पनि रेबिज लागेको जनावर अथवा सर्वसाधारणले बुझ्दाखेरि बौला कुकुर अथवा बौला जनावरहरूले टोक्दाखेरि यदि त्यो जनावरमा रेबिजको भाइरस रहेछ भने त्यो मानिसमा प्रवेश गरेर टोक्दाखेरि है प्रवेश गरेर अनि मानिसको शरीरमा भाइरस प्रवेश भइसकेपछि त्यसले हाम्रो जुन केन्द्रीय स्नायु प्रणाली भन्छौँ त्यसमा असर गर्छ, दिमागमा असर गर्छ। त्यसपछि रेबिज रोग लाग्यो भनेर हामीले भन्छौँ। यसको मतलब यो होइन कि सबैले टोके जतिकोलाई रेबिज रोग लाग्छ भन्ने होइन। त्यति बेला धेरै जसोलाई जसलाई रेबिजको कीटाणु भएको कुनै पनि जनावर होइन, चाहे त्यो कुकुर होस्, चाहे बिरालो होस्, चाहे अरू के अरे वन्य जन्तुहरू हुन्, तिनीहरूले टोक्यो भने मानिसमा त्यो भाइरसले लाग्ने रोगलाई चाहिँ हामी रेबिज भनेर भन्दछौँ।
पछिल्लो केही दिन यता चाहिँ यो रेबिज रोगको विषयमा व्यापक चर्चाहरू पनि आइरहेको छ होइन, मान्छेहरूले चाहिँ सङ्क्रमित बढ्यो भन्ने खालको पनि प्रसङ्गहरू आइरहेको छ। अहिले दैनिक रूपमा टेकु अस्पतालमा कति बिरामी आउने गरेका छन् दैनिक सरदरमा, र तपाईँले दैनिक बिरामी हेर्दा सबैभन्दा ठुलो समस्या चाहिँ के देख्नुहुन्छ?
जति पनि रेबिज विरुद्धको खोप लिन आउनु भएको छ उहाँहरू रेबिज रोग लागेर आउनु भएको चाहिँ होइन। उहाँहरू चाहिँ रेबिज रोग लाग्छ कि भनेर डराएर अथवा कुकुरले टोकेर अथवा बिरालोले टोकेर अथवा कहिलेकाहीँ स्यालले टोकेर त्यस्तो बिरामीहरू पनि आउनुहुन्छ। उहाँहरू आउनुभएको चाहिँ खास रेबिज रोग नलागोस्, त्यसको विरुद्धमा खोप लिन पाइयोस् भनेर आउनुहुन्छ। र त्यसरी आउने बिरामीहरूको सङ्ख्या हाम्रो अस्पतालमा अहिले दिनमा सरदर 600देखि 700 र कुनै कुनै दिनमा चाहिँ 800सम्म पनि पुगेको चाहिँ छ। त्यसरी प्रत्येक दिन त्यसरी आउनुहुन्छ। उहाँहरूमा चाहिँ कस्तो छ भने कतिपय मान्छेहरू साँच्चै खोप चाहिएर पनि आउनुहुन्छ, कतिपय मान्छेहरू चाहिँ अलिकति डरले होइन, कुकुरले छोयो अथवा बाटो हिँड्दा छोयो अथवा घरमै पालेको कुकुरले पनि छोयो, र्याल लाग्यो, चाट्यो भन्ने जस्ता समस्याहरू लिएर पनि आउनुहुन्छ। त्यो हुनाले रेबिज रोगको विरुद्ध जुन उहाँको डर छ त्यो चाहिँ मुख्य कारण जस्तो लाग्छ। र धेरैजसो बिरामीहरू हाम्रो सहरमा जति पनि यो सामुदायिक कुकुरहरू छन् त्यसको कारणले गर्दाखेरि पनि अथवा घरपालुवा जनावरहरूमा पनि अब पर्याप्त खोप नदिएको कारणले हुनसक्छ, त्यस्ता बिरामीहरू पनि हामी कहाँ आउने उल्लेख्य रूपमा सङ्ख्या छ।
यहाँले लामो समयदेखि चाहिँ टेकु अस्पतालमा कार्यरत हुनुहुन्छ होइन, अनि यो विषयमा चाहिँ यहाँले चाहिँ हेरिरहनु भएको छ। यो रेबिज सम्बन्धी चाहिँ आम मानिसहरू चाहिँ कतिको सचेतना रहेको पाउनुभयो यहाँले?
एकदमै अहिले पछिल्लो समयमा कुनै पनि व्यक्तिलाई चाहिँ त्यस्तो किसिमको कुनै टोकाइ भयो भने उहाँहरू चाहिँ तुरुन्त नजिकको स्वास्थ्य संस्थामा गएर सम्पर्क गर्ने र भ्याक्सिन लिन खोज्ने प्रवृत्ति चाहिँ एकदमै राम्रो छ। उहाँहरू सचेत हुनुहुन्छ। कहिलेकाहीँ त्यति सचेत हुँदा हुँदै पनि हामीले के पनि देखेका छौँ भने रेबिजको विरुद्धको खोप उपलब्ध हुँदा हुँदै पनि कतिपय मानिसहरूले लापरवाही गरेर रेबिज रोग लागेर हामीले बचाउन नसकेका उदाहरणहरू पनि छन्। प्रत्येक वर्ष हामीले रेबिज लागेका बिरामीहरूलाई गुमाइरहेका पनि छौँ। किनभने रेबिज एउटा यस्तो रोग हो कि जो रेबिजको रोगको लक्षण देखियो भने हामी त्यस्तो व्यक्तिलाई बचाउन सक्दैनौँ। एक दुई दिन सजिलो बनाउने मात्रै हाम्रो उपाय हुन्छ, अहिलेसम्म बचाउन सकेका छैनौँ। र अर्को कुरा यसमा के ध्यान दिनुपर्छ भने रेबिज रोग भनेको फेरि 100% बचाउन सकिने रोग हो। लक्षण देखिएपछि हामी कुनै हालतमा पनि बचाउन सक्दैनौँ, तर लक्षण नदेखिँदै यदि बेलैमा उसले कुनै पनि जनावरको टोकाएपछि सही समयमा उसले अस्पताल गएर नजिकको स्वास्थ्य संस्थामा गएर भ्याक्सिन लियो भने, उचित मात्रामा भ्याक्सिन लियो भने त्यो 100% रेबिज रोगबाट बचाउन सकिन्छ। त्यो हुनाले यदि कसैलाई त्यस्तो जनावरले टोकेको छ, शङ्कास्पद जनावरले टोकेको छ भने उसले सबभन्दा पहिला गर्नुपर्ने काम चाहिँ अस्पताल जानुभन्दा पहिला मैले देखेको चाहिँ र धेरै मानिसहरूले अलिकति नबुझेको चाहिँ म यहाँ भन्न चाहन्छु, 15 देखि 20 मिनट चाहिँ लगातार पानीले त्यो घाउ सफा गर्नुपर्छ। त्यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यो चाहिँ धेरैजसोले गरेको पाइँदैन र त्यो गरेर नजिकको स्वास्थ्य संस्थामा गयो भने उहाँहरूले त्यहाँको चिकित्सक अथवा स्वास्थ्यकर्मी हेरेर त्यो घाउको प्रकृति हेरेर कुन किसिमको घाउ कतिवटा लगाउनुपर्छ भन्ने निर्क्योल गरेर त्यसपछि रेबिज विरुद्धको खोप दिनुभयो भने हामी त्यस्तो व्यक्तिहरूलाई 100% भन्न सक्छौँ कि रेबिज रोग हुँदैन भनेर। त्यो हुनाले यो 100% जोगाउन सकिने रोग हो। त्यसमा पनि अर्को कुरा के महत्त्वपूर्ण छ भने रेबिज रोग लाग्ने भनेको करिब करिब 40% व्यक्तिहरू चाहिँ 14 वर्ष मुनिका हुन्छन्। त्यो हुनाले जुन एउटा भर्खरको बढ्दै गरेको नागरिक छ त्यसको ज्यान बचाउनु पनि हाम्रो कर्तव्य हो, किनभने 40% रेबिजका रोगीहरू चाहिँ 14 वर्ष मुनिका हुन्छन् भनेर तथ्याङ्कले देखाएको छ।
हालसालै एउटा घटना घट्यो जुन रेबिजको चाहिँ यो भ्याक्सिनको चाहिँ कमीको कारणले घट्यो भन्ने खालको छ। उहाँ चाहिँ तपाईँहरूकामा आउनु भएको थियो कि थिएन अथवा भ्याक्सिन नलाइकन चाहिँ त्यस्तो घटना भयो कि केही जानकारी छ यहाँहरूलाई?
उहाँले भ्याक्सिन नपाएर उहाँलाई रेबिज रोग लागेको होइन, कुकुरले टोक्यो उहाँलाई, नेपालमा मात्रै होइन नेपाल बाहिर पनि टोकेको छ। पछि हामीले उहाँसँगको जुन कुराहरू गर्दाखेरि थाहा पाएको दुवै बखतमा उहाँले रेबिज विरुद्धको खोप लगाउनु भएको छैन। खोपको लागि उहाँले सम्पर्क गर्नुभएकै छैन। हाम्रो अस्पतालमा पनि उहाँ रेबिजको खोप पाइन्छ कि पाइँदैन भनेर आउनुभएको होइन। हामी कहाँ जतिखेर आउनुभएको थियो त्यतिखेर रेबिजका पुरै सम्पूर्ण लक्षणहरू लिएर आइसक्नु भएको हो। त्यो हुनाले हामी कहाँ आएर रेबिजको खोप नपाएर मर्नुभयो भन्ने कुरा चाहिँ त्यसरी भन्न हुँदैन। उहाँले किन लाउनु भएन अर्को ठाउँमा छ, तर रेबिजको खोप नपाएर नलाउनु भएको चाहिँ हो जस्तो लाग्दैन।
रेबिजको लक्षण देखिएपछि उपचार लगभग असम्भव मानिन्छ, लगभग असम्भव मानिन्छ।
लगभग
त्यसैले समयमै खोप लिनुपर्ने सन्देश अझै प्रभावकारी रूपमा चाहिँ आम जनमानस रूपमा चाहिँ पुग्न सकेको छैन। यो खास किन यस्तो भयो?
नपुगेकै त भन्न मिल्दैन, किनभने हाम्रो अस्पतालमा मात्रै दिनहुँ 600-700 800 जना बिरामीहरू रेबिज विरुद्धको खोप लिन आउनुहुन्छ होइन। भनेको अब दिनमा नयाँ बिरामीहरू नै भन्यो भने करिब 300 बिरामी चाहिँ नयाँ बिरामीहरू हुनुहुन्छ होइन। अर्को चाहिँ दोस्रो तेस्रो डोज लगाउनु पर्ने हुनाले 700-800 को सङ्ख्यामा पुगेको भनेपछि त्यत्रो व्यक्ति हामी कहाँ आउनुहुन्छ भने अरू अन्य स्वास्थ्य संस्थाहरूमा पनि हामी पुग्नुहुन्छ। तर कतिपय अवस्थामा म चाहिँ यसलाई अलिकति उहाँले अलिकति अल्पज्ञान अथवा लापरवाही अथवा यसले के हुन्छ र मलाई टोकेर भन्ने त्यस्तो किसिमको धारणाले गर्दाखेरि चाहिँ हो जस्तो लाग्छ। तर यति भन्दा भन्दै पनि रेबिज विरुद्धको खोप लगाउनु पर्छ भन्ने जुन सन्देश छ त्यो अझै पुर्याउनुपर्छ, किनभने हाम्रो लक्ष्य नै के छ भने फेरि 2030 सम्ममा रेबिज रोग लागेर मृत्यु हुने मान्छेहरूको सङ्ख्या जिरोमा झार्नुपर्छ भन्ने छौँ, शून्य बनाउनुपर्छ भनेको कुकुरको टोकाइबाट सर्ने रेबिज रोग 2030 सम्ममा हामीले जिरोमा ल्याउनुपर्छ अथवा शून्यमा ल्याउनुपर्छ भन्ने लक्ष्य छ। त्यो हुनाले हामी सकेसम्म यस्ता जनचेतनाका कार्यक्रमहरू अझ अगाडि बढाउनुपर्छ र त्यस्तो व्यक्तिहरू जसलाई कुकुरले अथवा अरू जनावरले टोकेको छ उहाँहरूले सकेसम्म छिटो स्वास्थ्य संस्थामा गएर स्वास्थ्यकर्मी अथवा चिकित्सकको सल्लाहमा खोप लगाउनुपर्छ।
अब म अमृतसरतर्फ गएँ। पछिल्लो केही सातादेखि नेपालमा चाहिँ रेबिज विरुद्धको भ्याक्सिनको अभाव रहेको छ भनेर यताकता सुनिएको पनि छ होइन। यो चर्चा चुलिएको मात्र हो कि साँच्चै भ्याक्सिनको चाहिँ अभाव भएको हो?
पछिल्लो केही समयदेखि जुन हिसाबमा विगत 2-3 महिना अगाडि भन्दा जुन हिसाबमा हाम्रो खोपको सहजता थियो त्यो अहिले चाहिँ अलि थोरै असहज भएको चाहिँ पक्कै हो। तर आम सञ्चारमा आए जस्तो खोपै नभएको चाहिँ होइन। यसलाई कसरी हेर्न सकिन्छ भन्दाखेरि पहिले हामीसँग खोप पर्याप्त मात्रामा हुँदाखेरि हामीले सबै सेवा केन्द्रहरूसम्म पालिका लेभलसम्म सकेसम्म धेरै ठाउँमाबाट यो सेवा प्रदान गरेका थियौँ भने अहिले खोपको अलिकति कमी भएको अवस्थामा ती खोप केन्द्रहरूलाई केन्द्रीकृत गरिएको छ। जस्तै पहिले पालिका लेभलमा पाइन्थ्यो भने अब चाहिँ हाम्रो जिल्ला अस्पताल तहमा नागरिकहरूलाई त्यहाँ जम्मा गरेर दिने गरिएको छ। यसको अर्को पनि फाइदा के छ भने सबैतिर खोप दिँदै गर्दाखेरि वेस्टेज पनि अलि बढी नै भएको थियो। अब धेरै खोप हुँदाखेरि त्यो प्रब्लम भएन, तर थोरै खोप हुँदाखेरि त्यो वेस्टेज पनि कम होस् भन्ने हिसाबमा अहिले जिल्ला अस्पताल लेभलमा, यो प्रदेशका अस्पतालहरूमा चाहिँ खोपको सेवा चाहिँ सुचारू छ। र यसमा हामीले बुझ्नुपर्ने कुरा के छ भने यो खोपको अभाव हुन्छ भन्ने कुराको आकलन हामीले गरिसकेपछि हामीले प्रदेश आपूर्ति केन्द्रहरूलाई, प्रदेश सरकारहरूलाई, स्थानीय सरकारहरूलाई पनि आह्वान गऱ्यौँ र एकदमै धन्यवाद दिन चाहन्छु म। यो संहिताको मर्म अनुरूप नै उहाँहरूले यो टोकाई व्यवस्थापन, यो कुकुरको टोकाई जुन छ, यो टोकाई व्यवस्थापन भनेको आधारभूत स्वास्थ्य सेवा अन्तर्गतको सेवा हो र यो आधारभूत स्वास्थ्य सेवा पालिकाले पनि दिनुपर्छ, प्रदेशले पनि दिनुपर्छ र सङ्घले पनि दिनुपर्छ भन्ने जुन हाम्रो बुझाइ छ, जुन हाम्रो सबैको यो कार्यक्षेत्र हो, त्यसलाई मनन गरेर पहिले पनि उहाँहरूले यो सेवा दिनुभएकै हो। झन् अहिले जब केन्द्र स्टोरमा अलिकति यो भ्याक्सिन आपूर्ति विविध कारणले गर्दाखेरि केही समय लागिराखेको छ, यो बेलामा स्थानीय निकाय, प्रदेश सरकार र सङ्घीय सरकार तिनटैले समन्वयित रूपमा काम गरेर खोपको पूर्ण रूपमा असुविधा भएको वा नपाएको भन्ने छैन, केही असहज भए पनि नागरिकले खोप सेवा पाउनुभएको छ।
अहिले हामीसँग भएका खोप चाहिँ कतिको पर्याप्त छ? यहाँहरूले खोप कसरी चाहिँ उपलब्ध गर्नुभएको छ र अहिले हामीसँग भएको खोपले सरदर कति समयसम्मको लागि चाहिँ पुग्ने यहाँहरूको आकलन केही गर्नुभएको छ यो विषयमा?
एकदम राम्रो प्रश्न उठाउनुभयो। अब ठ्याक्कै आज म हजुरसँग कुरा गर्दै गर्दा मैले हाम्रो तथ्याङ्क हेरेर आएको थिएँ। हामीसँग अहिले सालाखाला 8000 भाइल छ, तर यो भाइल भनेको चाहिँ डोजमा हामीले बुझ्नुपर्छ होइन। एउटा 1 ml को भाइलबाट 5 जना व्यक्तिलाई सम्म चाहिँ हामीले यो खोप दिन सक्छौँ, 5 डोज क्यालकुलेसन गर्न सकिन्छ। ठुल्ठुला अस्पतालमा वेस्टेज कम हुन्छ भने अर्को 0.5 ml को भाइल हुन्छ, त्यहाँ हामीले 2 डोजसम्म निकाल्न सक्छौँ। भनेपछि भएको लगभग 8000 भाइलबाट हामीले आजको मितिमा 33 देखि 34,000 डोजसम्म हामीसँग छ र यो अहिलेको लागि हामीसँग भएको मौजाद हो। अब हामीले यो समस्याबाट अलिकति माथि आउनलाई सहजताका लागि के गरौँ भन्ने प्रश्नको जवाफमा हामीले यो अलिकति असहज भइसकेपछि प्रदेशहरूलाई, स्थानीय तहहरूलाई गुहार्ने कुरा छ र उहाँ रेस्पोन्स गर्नु पनि भएको छ। त्यो सँगसँगै हामीलाई सहयोग गर्ने दातृ निकायहरू, अन्तर्राष्ट्रिय साझेदारहरूलाई पनि हामीले उहाँहरूसँग सहयोग मागेपछि WHOबाटै पहिलो लटमा 2500 भाइल हामी कहाँ आयो, त्यसबाट पनि हामीले के राहत भयो भने 4500 भाइल चाहिँ भ्याक्सिन, यो रेबिज विरुद्धको भ्याक्सिन आउँदैछ। यसले पनि हामीलाई आपूर्तिमा केही सहज हुन्छ। सबैको सरोकार, यो सबै निकायको, समुदायको सबैको सहयोगमा हामी चाहिँ यो रेबिज विरुद्धको खोपको सहजतालाई चाहिँ अझ सहज बनाउने हिसाबमा चाहिँ काम गरिरहेका छौँ।
अब काठमाडौँ उपत्यका नजिक, काठमाडौँ उपत्यका आसपासमा त यस्ता घटनाहरू घटेका छन् होइन भने ग्रामीण दूरदराजमा त अझै पनि यस्तो खालको चाहिँ घटनाहरू भएका होलान्। यो हेर्दाखेरि चाहिँ नेपालमा वार्षिक कति सङ्ख्यामा चाहिँ रेबिज विरुद्धको कारणले चाहिँ ज्यान जाने गरेको छ होइन, यसको तथ्याङ्क केही यहाँहरूले पनि निकाल्नु भएको होला नि?
हो, हामी तथ्याङ्कलाई खेलाउने गर्छौँ। अब सबभन्दा पहिलो त हामीले थाहा पाउनुपर्ने यो अघि डाक्टर साहबले भन्दै हुन्थ्यो, रेबिज नेपालमा अधिकांश जुन रेबिजका घटना वा केसहरू देखिन्छन् त्यो रेबिज भनेको हाम्रो वा टोकाइको घटनाहरू भनौँ, त्यो भनेको कुकुरबाट हुने हो। अब टोकाइको सङ्ख्या हामीले वार्षिक रूपमा हेऱ्यौँ भने गत आर्थिक वर्षमा हामीले 2,13,000 मान्छेहरूलाई चाहिँ टोकाइ भएको विभिन्न जनावरबाट भन्ने तथ्याङ्क पाएका थियौँ भने गत आर्थिक वर्षमा हुन त यो डेटा पूर्ण नहुन सक्छ, यसको पनि कारण छ, किनकि रेबिज रोग लागिसकेपछि उपचार हुन्न भन्ने हिसाबमा चाहिँ धेरै मानिसहरू अस्पताल नआउने वा अस्पतालमा भर्ना भइसकेपछि पनि उहाँहरूलाई अब उपचार छैन भने हामी घर लान्छौँ भन्ने हिसाबमा तथ्याङ्कहरू अलिकति हराएका पनि हुन सक्छन्। अब हामीसँग आएका तथ्याङ्क अब प्रक्षेपण गरिएको रिसर्चहरूमा गरिएको चाहिँ वार्षिक 100सम्म भनिन्छ, तर हाम्रो जुन अभिलेखहरूबाट आउँदाखेरि 12, 13, 14को हिसाबमा चाहिँ वार्षिक रूपमा देखिन्छ, तर यो पूर्ण तथ्याङ्क चाहिँ होइन।
सरकारले विगत लामो समयदेखि चाहिँ रेबिज रोगलाई नियन्त्रण गर्नको लागि विभिन्न पहल कदमीहरू पनि चालेको छ। यहाँहरूले हरेक वर्ष चाहिँ यसलाई नियन्त्रण गर्नको लागि चाहिँ आफ्नो क्षेत्रबाट गर्नुभएको छ होइन, सरकारले, तिनै तहको सरकारले पनि गरिरहेको छ, तर पनि त्यसको प्रतिफल चाहिँ सन्तोषजनक हुने अवस्था छैन, जुन तथ्याङ्कले पनि देखाइरहेको पनि छ। खासमा हाम्रो गल्ती कमजोरी के भयो होइन, अब यस्ता खालका गल्ती कमजोरी नहुनका लागि चाहिँ आगामी दिनमा चाहिँ महाशाखाले के कस्तो रणनीति तयार गरेर अगाडि बढिरहेको छ, यहाँहरूले केही खाका कोर्नु भएको होला नि?
यसलाई म ठ्याक्कै गल्ती कमजोरी भन्दा यसको एप्रोचको बारेमा हामीले कसरी यसलाई चाहिँ पहल गर्ने भन्ने हिसाबमा अहिले एउटा राम्रो एउटा चलेको टर्म छ, एउटा शब्दावली छ, हामी एक स्वास्थ्य भन्छौँ होइन। यो एक स्वास्थ्य भनेको कस्तो भन्दाखेरि हो अल्टिमेटली मान्छे बिरामी भएर आउने स्वास्थ्य निकायमा, स्वास्थ्य संस्थामै हो, तर स्वास्थ्यले मात्रै नागरिकको स्वास्थ्यको जिम्मा लिन्छु भन्यो भने त्यो अपुरो हुँदो रहेछ होइन। इक्जाम्पलको लागि जस्तै झाडा पखालाले मान्छे एकदम ग्रसित भए, धेरै मान्छेलाई गर्नुपर्ने भयो भने मानव स्वास्थ्यले त्यो उपचार त गर्छ गर्छ, तर सधैँ हामीले उपचार गर्ने, तर मुहानमा चाहिँ हामीले पानी सफा छ कि छैन, खाना स्वच्छ छ कि छैन भन्ने कुरा जबसम्म हेर्दैनौँ तबसम्म मान्छे बिरामी भइरहेको छन् र हामीले उपचार गरिराख्नुपर्छ। त्यही भएर यो एक स्वास्थ्य भनेको स्वास्थ्य सम्बन्धी कुनै पनि समस्यालाई अब स्वास्थ्य बाहिरका निकायले पनि अरू सम्बद्ध निकायले पनि हेर्नुपर्छ भनेर एक स्वास्थ्यको अवधारणा ल्याएको पनि सन् हाम्रो विक्रम सम्वत 2076 सालमा एक स्वास्थ्य रणनीति आएको छ। त्यो चाहिँ समग्रमा सबै स्वास्थ्यलाई हामीले हेर्नुपर्छ भन्ने भयो। त्यसपछि फेरि त्यही एक स्वास्थ्यकै अवधारणाबाट जुन अघि डाक्टर साहबले पनि भन्नुभयो सन् 2030 सम्ममा कुकुरबाट हुने रेबिजबाट मर्नेहरूको सङ्ख्यालाई जिरोमा झार्ने भन्ने ठुलो एउटा उद्देश्यलाई पूर्ति गर्नको लागि हामीले यो रेबिज निवारण रणनीतिक कार्ययोजना पनि बनाएका छौँ र यो निकट भविष्यमै स्वास्थ्य मन्त्रालयबाट पारित पनि हुने अवस्थामा छ। यसले पनि के आह्वान गर्छ भन्दाखेरि यो रेबिजको चाहिँ भाइरस कहाँ छ त, मुहान के हो त भनेर खोज्दै गयो भने यो मुहान 96% मुहान चाहिँ कुकुरमा हो, सामुदायिक कुकुरमा हो। भने जबसम्म हामी मुहानमा काम गर्दैनौँ, अब मुहानमा काम गर्ने के भन्दाखेरि त्यसका पनि थुप्रै उपायहरू सुझाइएका छन्। मुहानमा भनेको कुकुरको, सामुदायिक कुकुरको चाहिँ जनसङ्ख्या नियन्त्रण गर्ने, तिनलाई भ्याक्सिन लगाउने। के भनिएको छ भने 70% कुकुरहरूमा यदि भ्याक्सिनेसन गर्न सक्यो र राम्रो कुरा के छ भने नेपालमा कुकुरलाई लाउने भ्याक्सिन बन्छ, कति मात्रामा बन्छ, अझ बनाउनु पर्ने भन्ने कुरा अर्को पार्ट हो, तर मानवलाई चाहिने भ्याक्सिन नबन्दै गर्दा कुकुरलाई चाहिने भ्याक्सिन चाहिँ बन्छ। त यो भ्याक्सिन प्रयोग गरेर हामीले 70% कुकुरहरूलाई चाहिँ खोप लगाउन सक्यो भने तिनीहरूमा रेबिज भाइरसको जुन वितरण छ, ट्रान्समिसन छ, त्यसलाई रोक्न सकिन्छ र तिनले मान्छेलाई टोक्दै गर्दाखेरि हामीलाई रेबिज नलाग्ने सम्भावना त्यो हुन्छ। यो मैले भने पशु स्वास्थ्यको कुरा। त्यो बाहेकको पनि वातावरण पनि जोडिन्छ। अब कुकुरलाई बस्न खान फोहोर कुराहरू हामीले भोजपत्र गऱ्यौँ, मासुका चिजहरू पुलाउहरू लगेर फालिदियौँ भने कुकुरलाई खान पायो, कुकुरको सङ्ख्या बढ्ने, उसलाई वातावरण बन्यो भने वातावरण सरसफाइ पनि यहाँ जोडियो। वातावरण सफा भयो भने सामुदायिक कुकुरको सङ्ख्या घट्छ, सामुदायिक कुकुरको सङ्ख्या घट्यो भने रेबिज लाग्ने सम्भावना कम हुन्छ भन्दाखेरि अब यो स्वास्थ्यले मात्रै होइन कि एक स्वास्थ्यको अवधारणामा पशु स्वास्थ्य, वन तथा वातावरण मन्त्रालय, अब शिक्षामा पनि जान्छु म होइन, स्कुलमा बालबालिकालाई शिक्षाको करिकुलममा रेबिज रोगबाट कसरी बस्ने, कसरी सर्छ भनेर बच्चैदेखि उहाँहरूलाई सिकाइदियो भने अब घरपालुवा कुकुरहरूलाई पनि पाल्दाखेरि हाम्रो कुकुर धनीहरूले त जिम्मेवारपूर्ण रूपमा आफ्नो कुकुरलाई हरेक वर्ष खोप लगाइदिने यावत कुराहरू भयो भने यो एक स्वास्थ्यको अवधारणामा मान्छेलाई रोगी बनाएर उपचार गर्नुभन्दा रोगै नलागिदिनु राम्रो भन्ने जुन हाम्रो पुरानो कथन छ नि, त्यो हिसाबमा जबसम्म हामी चल्दैनौँ र स्वास्थ्यले मात्र एक्लै काम गर्छु भन्छ भने यसमा चाहिँ हामी सफल हुन गाह्रो छ। र अब मैले अघि भनेको रणनीतिक कार्ययोजना पनि यही कुरा भन्छ, सबैजना साथमा हिँड र यो जुन हाम्रो उद्देश्य छ सन् 2030 सम्ममा कुकुरबाट हुने रेबिजको मृत्युलाई जिरोमा झार्ने, त्यसमा चाहिँ सबैजना सँगै काम गर भन्ने हिसाबमा छ। र हामीले सिकेको, हामीले बुझेको, हामीले एकदमै पहल कदमी गरेको, हामीले एडभोकेसी गरेको विषय पनि आउँ हामी सबैजना मिलेर रेबिजलाई चाहिँ जिरोमा झारौँ र स्वास्थ्यको जिम्मा मात्रै हो भन्ने हिसाबमा नछोडिदिउँ भन्ने हिसाबमा आह्वान पनि गर्न चाहन्छु।
डाक्टर साहब, अघि नै यहाँले प्रसङ्ग पनि निकाल्नु भएको थियो होइन, सन् 2030सम्म रेबिजबाट हुने मृत्यु शून्यमा झार्ने लक्ष्य राखिएको छ भनेर भन्नुभएको थियो। अहिलेको गति हेर्दा नि यो लक्ष्य यथार्थपरक देख्नुहुन्छ यहाँले?
यो एकदमै यथार्थपरक छ। नभएको भए त्यस्तो लक्ष्य राखिन्थेन, तर त्यो यथार्थतामा बदल्ने जिम्मेवारी तपाईँ हामी सबैको हो। किनभने यो मानवीय स्वास्थ्य अथवा मानव स्वास्थ्यमा काम गर्ने मान्छेले मात्रै हामी यसलाई जिरो बनाउँछौँ भनेर लाग्यौँ भने हामी त्यो उसमा पुग्न सक्दैनौँ। किनभने यो रेबिज रोग लाग्ने भनेको अहिले पनि अधिकांश लगभग सबैभन्दा पनि हुन्छ कुकुरको टोकाइबाटै हो। र यदि कुकुरलाई हामीले कमसेकम समुदायमा भएका कुकुरहरूमध्ये 70% कुकुरलाई मात्रै पनि भ्याक्सिन दिन सक्यौँ रेबिज विरुद्धको भन्यो भने त्यो एउटा चेन चाहिँ ब्रेक हुन्छ भन्छौँ हामीले। त्यो रेबिज भाइरस सर्ने चेन चाहिँ जुन हुन्छ त्यो ब्रेक हुन्छ। त्यसपछि समुदायका कुकुरहरूमा रेबिज देखिँदैन, रेबिजको सङ्क्रमण नदेखिएपछि मानिसमा सर्ने कुरै भएन। अर्को चाहिँ कुकुरको जुन सङ्ख्या छ त्यो घटाउनु पनि त्यत्तिकै जरुरी छ होइन, त्यो उपायको लागि पनि हामीले अवलम्बन गर्नुपर्छ। वातावरणीय सरसफाइका कुराहरू छन् त्यो हुनुपर्छ। र प्रत्येक मानिसले यदि त्यस्तो भइहाल्यो भने, यदि कुकुरले टोकिहाल्यो भने अथवा अन्य जनावरले टोकिहाल्यो भने तुरुन्तै सकेसम्म छिटो, फेरि हामी कहाँ के पनि चलन छ भने 24 घन्टापछि लगाए पनि हुन्छ अथवा एक हप्तापछि लगाए पनि हुन्छ जस्ता किसिमका भ्रमहरूलाई चिरेर जति सक्यो छिटो चाहिँ भ्याक्सिन लगायो, घाउलाई राम्रोसँग सफा गर्यो। जसले पनि बिर्सने कुरा चाहिँ त्यो छ, 15 देखि 20 मिनटसम्म घाउलाई राम्रोसँग सफा गर्नुपर्छ। अनि त्यसपछि आवश्यक भ्याक्सिन लगायो भने हामी 100% जोगाउन सकिने रोग हो यो, किनभने भ्याक्सिनले 100% जोगाउँछ। अरू कुनै भ्याक्सिन हुँदैन कि 100% जोगाउने, यो एउटा मात्रै भ्याक्सिन हो। यदि हामीले सही टाइममा अनि सही ठाउँमा र सही मात्रामा हामीले भ्याक्सिन दिन सक्यौँ भने हामीले 100% जोगाउन सक्छौँ। त्यो भएर यो कुराहरूलाई ख्याल गरेर हामी अगाडि बढ्यौँ भने सन् 2030 सम्ममा कुकुरको टोकाइबाट सर्ने रेबिजलाई चाहिँ हामी जिरो बनाउन सक्छौँ। र यसमा अर्को कुरा के छ भने अघि नै पनि मैले भने, जति पनि रेबिज रोगका बिरामीहरू छन् त्यसमा 14 वर्ष मुनिका बच्चाहरू हेऱ्यो भने 40% छन् र बच्चाहरू धेरै खेल्न जान्छन् होइन, कुकुरसँग जिस्किन्छन् बाहिर हिँड्दाखेरि पनि त्यस्तो अवस्थामा बच्चाहरूलाई कुकुरले टोक्छ। तर धेरैजसो घरमा आएर बच्चाहरूले त्यो समस्या लुकाएका हुन्छन्, बुवा आमाको डरले होला, गाली गर्छ भन्ने उसले होला, र त्यस्तो व्यक्तिहरूले चाहिँ त्यो समस्याहरू चाहिँ लुकाइराखेको हुन्छ। त्यही भएर हामीले स्कुल शिक्षामा पनि यो कुराहरू भन्ने, बच्चाहरूलाई त्यस्तो भयो भने चाहिँ आफ्नो घरमा त्यो कुराहरू भन्ने वातावरण पनि हामीले बनाउनु पर्ने हुन्छ ताकि तुरुन्तै उसलाई भ्याक्सिन दिन सकियोस्। यी कुराहरू सबै विचार गरियो भने हामी यसमा त्यो लक्ष्यमा हामी पुग्दैनौँ भन्नुपर्ने कुनै आधार चाहिँ छैन।
रेबिज विरुद्धको खोपबारे विभिन्न भ्रमहरू छन्, जस्तै धेरै डोजले असर गर्छ, खोप सुरक्षित छैन वा गर्भवतीले लगाउनु हुँदैन भन्ने छ। यस्ता भ्रममा वैज्ञानिक सत्य के छ?
यस्तो कुनै पनि भ्रमात्मक कुराहरूमा हामीले यो समय खेर फाल्नु जरुरी छैन। यो एकदमै सुरक्षित खोप हो, 100% सुरक्षित हो। अब कुनै पनि चिजको साइड इफेक्ट हुँदैन भनेर भन्न मिल्दैन, तर हामी यसलाई यति सुरक्षित भन्छौँ कि हामीले यत्रो सुई लगाएको छौँ, कसैलाई पनि हामीले त्यस्तो खराब असरहरू देखेका छैनौँ। सामान्य सुई लगाउँदाखेरि कहिलेकाहीँ लगाएको ठाउँमा अलिकति समस्याहरू आउने, ती कुराहरूलाई हामीले ठुलो रूपमा लिन हुँदैन, त्यस्तो हुनसक्छ। र अर्को कुरा के हो भने यो कसले लगाउने कसले नलगाउने भन्नेमा पनि कुनै दुविधा मान्नु पर्दैन। यसमा या त सानो बच्चा होस्, या त यो दुध खुवाउँदै गरेको आमा होस्, अथवा चाहिँ गर्भवती होस्, अथवा वृद्ध होस्, अथवा सानो बच्चा होस्, भर्खर जन्मेको बच्चा किन होस्, यसमा चाहिँ यो सुरक्षित छ र सबैले यो भ्याक्सिन लिन मिल्छ, लिनै पर्छ, किनभने अर्को विकल्प पनि छैन। किनभने अघि नै मैले भने रेबिज रोग लाग्यो भने हामीले त्यस्तो बिरामीलाई जोगाउन सकेका छैनौँ। त्यो हुनाले रोग लाग्न नदिन सक्छौँ, रोग लाग्यो भने बचाउन सक्दैनौँ। त्यही भएर जसलाई आवश्यक छ स्वास्थ्यकर्मीको सल्लाह अनुसार उहाँले चाहिँ एन्टी रेबिज भ्याक्सिन चाहिँ लिनै पर्छ।
म अमृत सरतर्फ गएँ। रेबिज रोग नियन्त्रण तथा रोकथामको लागि इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले अहिले कस्तो गृहकार्य गरिरहेको छ? रेबिज नियन्त्रणको लागि मन्त्रालय, स्थानीय सरकार र पशु सेवा विभाग बीचको समन्वय कतिको प्रभावकारी छ? यहाँले अघि नै प्रसङ्ग उठाउनुभयो, सामुदायिक कुकुर व्यवस्थापनमा स्थानीय सरकारको भूमिका के हुनुपर्छ र नेपालमा रेबिजको जोखिम बढ्नुमा सामुदायिक कुकुर, घरपालुवा जनावरको खोप तथा जनचेतनामध्ये कुन पक्ष कमजोर देख्नुहुन्छ? यहाँले छोटकरीमा बताइदिनुहोस्।
हो, एकदमै। अब इडिसिडी म काम गर्ने निकायले निकै लामो समयदेखि यो रेबिज विरुद्धको खोप प्रभावमा चाहिँ ठुलो भूमिका निर्वाह गरेको छ। त्यसै गरी हाम्रो मन्त्रालयले अब निकट भविष्यमा नै अरू पनि निकायको समन्वयमा, सहकार्यमा, उहाँहरूको सुझावमा रेबिज रोग निवारण यो रणनीतिक कार्ययोजना 2000 यो पञ्चवर्षीय कार्ययोजना छ, त्यो चाहिँ हामीले छिटै पास गरेर सबैलाई जानकारी पनि गराउने भएका छौँ। र हाम्रो एकदमै एक स्वास्थ्य अवधारणामा नै हामी सबै निकाय अन्तर मन्त्रालय समन्वय नै काम गरिरहेका छौँ। तर मैले अघि भने जस्तै गरी यो चाहिँ whole of the society, whole of the government, सबै समुदायका सबै व्यक्तिहरू र सबै तहका सरकारहरू चाहिँ लाग्नुपर्छ, लाग्नु पनि भएको छ। तर जुन मूल विषय हो मुहान के हो त, यो मुहान भनेको वास्तवमा समुदाय कुकुर र कुकुरहरू नै हुन् भने यसको व्यवस्थापनमा पनि अब सबैजना लाग्नुपर्छ भन्ने चाहिँ मेरो यहाँलाई आग्रह। र दोस्रो भनेको चाहिँ आम नागरिकको जनचेतनाको कुरा पनि डाक्टर विमल भन्नुभएको छ, त्यो पनि एकदम महत्त्वपूर्ण छ। कहिलेकाहीँ अति त्रास भएर सबै पुरै गाउँ नै मलाई लगाइदियो भन्न आउने, कहिलेकाहीँ चाहिँ लाउनु पर्ने मान्छे नलाउँदाखेरि चाहिँ बितेको पनि हामीसँग तितो सत्य छ। त्यही भएर सही सूचना कहाँबाट लिने भन्दाखेरि हामी हाम्रो आधिकारिक स्वास्थ्य मन्त्रालयको वेबसाइटमा छ, हाम्रो सूचना केन्द्रको आधिकारिक वेबसाइटमा छ, पऱ्यो भने इडिसिडीमा फोन गरेर पनि सोध्न सकिन्छ। सही सूचना लिएर हामीले सही काम स्वास्थ्यकर्मीलाई गएर भेट्ने यावत कुराहरू गर्न सक्यो, अवेरनेस जगाउन सक्यो, जनचेतना जगाउन सक्यो भने हामीले सबै उपाय गर्न सक्छौँ, जसले गर्दा कसैको ज्यान नजाओस्।
मेरो अन्तिम प्रश्न यहाँहरू दुवैजनालाई छ, एकदम छोटकरीमा भनिदिनुहोस्। यदि तपाईँहरूले तिनै तहको सरकारलाई एउटा मात्र सुझाव दिनुपर्दा नेपालमा रेबिजबाट हुने मृत्यु शून्यमा झार्नका लागि के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
त्यसमा तिनै तहको सरकारमा म अझ के थप्न चाहन्छु भने प्रत्येक व्यक्ति, उसको परिवार र समाज पनि थप्नुपर्छ, किनभने प्रत्येक व्यक्तिको पनि त्यतिकै जिम्मेवारी हुन्छ, त्यसको परिवारको जिम्मेवारी हुन्छ, समाजको पनि जिम्मेवारी हुन्छ। त्यस हुनाले सबभन्दा पहिला कुकुरको सङ्ख्या नियन्त्रण गर्नु पर्यो र कुकुरलाई चाहिँ भ्याक्सिन चाहिँ हामीले जति हाम्रो टार्गेट छ त्यो अनुसार लगाउनु पर्यो, त्यो एउटा पाटो भयो। त्यसपछि हाम्रो जनसमुदायलाई कुकुरको टोकाइबाटै जोगाउन सक्नु पर्यो सबभन्दा, होइन, त्यो अर्को पाटो भयो। त्यसपछि जनचेतना अभिवृद्धि गर्नु पर्यो कि यस्तो सकेसम्म कुकुरको टोकाइबाट बच्न सकियोस्, त्यस्तो अवस्था नआओस्। यदि आइहाल्यो भने तुरुन्तै नजिकको स्वास्थ्य संस्थामा उहाँहरू पुगेर स्वास्थ्य सेवा लिनुहोस्। अर्को चाहिँ जुन हामीले उहाँलाई दिनुपर्ने खोपहरू हो त्यसको चाहिँ निरन्तर उपलब्धता चाहिँ सकेसम्म सबै ठाउँमा पुर्याउन सकियो भने पक्कै पनि हामी त्यो टार्गेट मिट गर्न चाहिँ सक्छौँ।
एक स्वास्थ्य अवधारणामा स्थानीय तहमा होस्, प्रदेशमा होस्, सङ्घमा होस्, एक स्वास्थ्य अवधारणामा सबैजनाले हातमालो गरौँ, सकेसम्म टोकाइबाट बचौँ। टोकिहाल्यो भने घाउ सफा गर्ने, डाक्टर विमलले भने घाउ सफा गरौँ, त्यसपछि छिटोभन्दा छिटो नजिकको स्वास्थ्य संस्थामा गएर स्वास्थ्यकर्मीको सल्लाह अनुसार व्यवस्थापन गरौँ। यी तिनवटा कुरा भन्न चाहन्छु।
यहाँहरू दुवैजनाको अमूल्य समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, हामीलाई बोलाउनु भयो समय दिनुको लागि।
दर्शकवृन्द, कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रममा आज हामीले रेबिज विरुद्धको खोपको पछिल्लो अवस्था र रेबिज रोग नियन्त्रणमा अहिलेसम्म भएका प्रयासको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। अर्को साता फरक पात्र र फरक प्रसङ्ग लिएर पुनः उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।